नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अध्यादेश मार्फत सबै राजनैतिक नियुक्ति खारेज गर्ने सरकारको तयारी। नेपालको अर्थतन्त्र चलायमान 3.85% आर्थिक वृद्धिको लक्ष्य सार्वजनिक। दलको नेतामा चयन भए लगतै सक्रिय भीम रावल पूर्णबहादुर खड्का बीच भेटवार्ता। शेखर गोल्छ्याङलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्चको आदेश। कार्यदलमाथि संविधान विरुद्धको प्रश्न, बच्चाले आफ्नो मार्ग प्रशस्त गर्न सक्छ भने हामी नेताहरूले किन देशको मार्ग प्रशस्त गर्न सक्दैनौँ? जलेका गाडीको नाममा स्वास्थ्य मन्त्रालयका कर्मचारीले गरे इन्धनको दुरुपयोग, त्यसको लागि कडा निन्दा गरेको छ सरकारले। ट्रेड युनियन अधिकार खुन खोज्न शिक्षक कर्मचारीहरूलाई माग। सुरु भयो काङ्ग्रेस संस्था पक्षहरूको बैठक, इतर पक्ष र संस्था पक्षहरूको अलग अलग बैठक। पूर्णबहादुर खड्काले बोलाएको भेलामा को को सहभागिता भएका छन् त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। अवकाशले सरकारका 6 रणनीति। विगतका नीति कमजोरी, राजनीतिक अस्थिरता र शासकीय विगतका कारणले गर्दा अर्थतन्त्र दबावमा रहेको बताइएको छ। सरकारले सोमबार सार्वजनिक गरेको वर्तमान आर्थिक स्थिति पत्र 2083 ले आगामी दिनमा कठोर र साहसी निर्णय नलिए र अर्थतन्त्र थप सङ्कटमा फस्न सक्ने चेतावनी समेत दिएको छ। ती मध्ये अहिलेका अवस्थामा माथि उठ्न सक्ने 6 प्रमुख कारणहरू सवालमा पनि पहिचान गरिएको छ। आगामी आर्थिक वर्षदेखि औसत 7% आर्थिक वृद्धि दर हासिल गर्न 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर कटान र अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर नजिक पुर्याउन यी रणनीति हालको काम गर्ने बताइएको छ। नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने विभिन्न आधारहरू रहेका छन्। ऊर्जा क्षेत्रलाई नेपालको आर्थिक विकासको मेरुदण्ड मानिएको छ। 4105 मेगावाट विद्युत उत्पादन क्षमतामा पुगेको सन्दर्भमा अबको राजनीतिक र रणनीतिक उत्पादन मात्र होइन सीमित नभई खपत र निर्यातको केन्द्रित बनाइनेछ। विद्युतीय प्रसारण लाइनको विस्तार गर्ने, आन्तरिक रूपमा औद्योगिक र घरायसी खपत बढाउने र बचत भएको बिजुली छिमेकी मुलुकमा निर्यात गरी व्यापार र घाटा कम गर्ने लक्ष्य राखेको छ। नम्बर 2, पर्यटन क्षेत्र। नेपालको तुलनात्मक लाभ भएको क्षेत्रको रूपमा पर्यटकलाई पनि लिएको छ। प्राकृतिक र सांस्कृतिक सम्पदाको उपयोग गर्दै उच्च मूल्याङ्कन पर्यटन भित्राउने, नयाँ पर्यटकीय गन्तव्यको विकास गर्न पर्यटनलाई स्थानीय रोजगार र सरोकार गर्न सक्ने रणनीति ल्याएको छ। पर्यटनबाट विदेशी मुद्रा आर्जन गरी बाह्य क्षेत्रको सन्तुलित कायम गर्ने यसको पनि मुख्य उद्देश्य रहेको छ। कृषि क्षेत्रको व्यावसायीकरण। परम्परागत र निर्वाहमुखी कृषिलाई आधुनिकी, व्यावसायिक र प्रतिस्पर्धी बनाउने रणनीति यसमा परेको छ। सिँचाइ सुविधा विस्तार, रासायनिक मलको सहज आपूर्ति, कृषि प्रविधि प्रयोग र भण्डारको व्यवस्था मिलाई उत्पादकत्व बढाउने लक्ष्य लिएको छ। यसले आयात प्रतिस्थापन र खाद्य सुरक्षाबाट टेवा पुर्याउने अपेक्षा गरिएको छ। त्यसैगरी अर्को रहेको छ सूचना प्रविधि र डिजिटल अर्थतन्त्र। सूचना प्रविधि तथा आर्थिक रूपान्तरणको नयाँ र तीव्र गतिको प्रवाहमा मानिएको छ। डिजिटल पूर्वाधारको विकास गरी सरकारी सेवालाई प्रविधि मैत्री बनाउने र युवा जनशक्तिलाई सूचना प्रविधिको क्षेत्रमा परिचालन गरी सेवा निर्यात गर्ने रणनीति यसमा छ। यसले सुशासन कायम गर्न र डिजिटल र डिजाइलिट कम गर्ने मद्दत गर्न सक्ने उल्लेख गरिएको छ। उत्पादनमूलक उद्योग र साना व्यवसायी। अर्थतन्त्रमा औद्योगिक क्षेत्रको घट्दो योगदानलाई रोक्न उत्पादनमूलक उद्योगको प्रबन्ध गर्ने रणनीति बनाएको छ। विशेष गरी साना तथा मझौला उद्योगलाई सहुलियतपूर्ण कर्जा र छुट र बजार पहुँच पुर्याएर स्वदेशमै रोजगारी सिर्जना गर्ने र आयातित वस्तुको सट्टा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने यसको सारांशमा बुझिएको छ। पूर्वाधार र सहजीकरण। नियोजित सहजीकरण र गुणस्तरीय पूर्वाधार निर्माणलाई आर्थिक वृद्धिको आधार मानिएको छ। सडक, पुल, विमानस्थल र औद्योगिक करिडोरहरूको समयमै निर्माण सम्पन्न गर्ने र सहरी क्षेत्रलाई आर्थिक गतिविधिको केन्द्रमा रूपमा राख्न सक्ने रणनीति पनि समावेश गरिएको छ। यी यी सम्भावनाहरूको सफल कार्यान्वयनका लागि सुशासन, भ्रष्टाचार नियन्त्रण र नीतिगत स्थिरतालाई अनिवार्य सतर्कताको रूपमा अगाडि राख्न पनि थालेको छ। सरकारले अब यसरी नै अगाडि गएर अब देशलाई एउटा राम्रो देश बनाउने र सिङ्गापुर त नबनाऊ त्यस्तो उदाहरण दिएर नेपाललाई पनि नेपाली वा भन्ने जस्तो देश बनाउनु पर्ने डाक्टर स्वर्णिम वाग्लेको भनाइरहेको छ। अन्तर्राष्ट्रिय दबाव र बाह्य जोखिममा पनि नेपाल फस्न नहुने बताइएको छ। अब जसरी पनि नेपाललाई उकास्नुपर्छ भनिएको छ। अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आफैमा अर्थविज्ञ हुन् भने उनले देश विदेशका विश्वका ठूला ठूला देशहरूमा र ठूला ठूला विश्व ब्याङ्कहरूमा काम गरेका छन् भने अर्थतन्त्रका हिसाबले उनले 48 भन्दा बढी देशहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिने गर्दछन्। त्यसैले त्यस्तो ठूलो र अनुभव भएको अर्थशास्त्री नै अहिले देशको अर्थतन्त्र चलाउँदा अब केही हुन्छ कि भन्ने देशमा अब नेपाली जनताहरूमा पनि केही आश पलाएको छ। उनले भने जस्तो सबै चिजहरू कार्यान्वयन गर्न सक्यो भने अब नेपाल पनि मध्यम आय अरू देशसँग तुलना गर्न सक्ने आर्थिक मध्यम आयको बन्न सक्ने देखिएको छ र गरिबीको रेखा मुनिबाट माथि उकास्न सकिने पनि सरकारले प्रतिबद्धता जनाएको छ। शेखर गोल्छ्याङलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्चको आदेश। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष तथा उद्योगी शेखर गोल्छ्याङलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिरासतमा राखेको विरुद्ध परेको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले 24 घण्टाभित्र उपस्थित गराउन निर्देशन दिएको छ। मंगलबार सर्वोच्च अदालतका माननीय न्यायाधीश नित्यनन्द निरौलाको एकल इजलासले विपक्षीहरूका नाममा उक्त आदेश जारी गरेको हो। गोल्छ्याङकी पत्नी सीमा गोल्छ्याङले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै अदालतले 24 घण्टाभित्र बन्दी सहित लिखित जवाब पेश गर्न विपक्षीहरूको नाम आदेश दिएको छ। गोल्छ्याङ थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सोमबार मात्रै काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको थियो। न्यायाधीश दण्डपाणी लामिछानेको इजलासले थुना म्यादको अनुमति लिएको हो। गोल्छ्याङलाई सीआईबीको टोलीले बिहिबार वैशाख 10 गते नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। अनुसन्धान के भएको छ भन्ने सन्दर्भमा पनि अब यस्तो हुन लागेको छ। कार्यदलमाथि संविधानविदहरूको प्रश्न, बच्चाले आफ्नै आमा बिर्सन सक्दैन भन्ने सम्मको जवाब दिएका छन्। आखिर वास्तवमा के हो त? संविधान संशोधनका लागि बहसपत्र तयार गर्न सरकारले बनाएको कार्यदलको कानुनी र संवैधानिक हैसियतमाथि संविधानविद र कानुनविदहरूले प्रश्न उठाएका छन्। साथै उनीहरूले कानुनले नचिनेको र संसदमा प्रतिनिधित्व नगरेका व्यक्तिहरूको नेतृत्वमा बनेको कार्यदलले तयार पार्ने बहसपत्र सरकारको नभएर व्यक्ति वा कुनै पार्टीको हैसियत भन्दा माथि नरहने बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह, राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वको कार्यदलले सोमबार संविधानविदहरूसँग गरेको छलफलमा यस्तो प्रश्न उठेपछि एजेन्डामा प्रवेश गरेर छलफल नै नभएको सहभागीहरूले बताउने गरेका छन्। कार्यदलले आज मंगलबार पनि छलफलमा निरन्तरता दिने तयारी गरेको छ। मंगलबारको बैठकमा राम नारायण दिवारी र ध्रुवलाल श्रेष्ठ लगायतले छलफलमा बोलाइएको थियो र छलफल चल्ने पनि कार्यक्रम रहेको छ। कार्यदलले सोमबारको छलफलमा संविधानविद गोविन्द बन्दी, विपिन आचार्य, वरिष्ठ अधिवक्ता शम्भु थापा, टीका राम भट्टराई, राधेश्याम अधिकारी, पूर्णमान साक्य र लगायतका संविधानविदहरूसँग विषयमा सुझाव र सरसल्लाह गरिरहेको थियो। सिंहदरबारमा मिटिङ बसेको थियो। सोमबारको कार्यदल बैठकमा राजनीतिक पार्टीबाट भने रासपाका मोहन आचार्य सहित नेकपाका देव गुरुङ र राष्ट्रिय जनमोर्चाका मोहन भट्ट मात्र सहभागी थिए। काङ्ग्रेस, एमाले, राप्रपा, जसपा, लोसपा प्रतिनिधि भने देखिएका थिएनन्, अर्थात् सहभागिता भएका थिएनन्। राष्ट्रिय जनमोर्चा राजा मोका महासचिव समेत रहेका कार्यदल सदस्य मनोज भट्टले संविधानविदहरूसँगले कार्यदलको कानुनी पक्षमाथि प्रश्न उठाएका थिए। संविधान सभा आमा हो, अहिलेको संसद बच्चा हो। संविधान सभाबाट अहिलेको संसद जन्मिएको हो। संविधान विरुद्ध शम्भु थापा र टीकाराम भट्टराईले उठाएको प्रश्नको उद्धत गर्दै उनले न्युज नेपाल टिभीसँग भने, त्यसैले बच्चाले आफ्नो आमालाई मारेर अघि जान सक्दैन। कार्यदलको संविधानहरूसँग स्थायी र निर्दलीय बनाउने हो भनेर पनि व्यवस्था गर्नको लागि कार्यदल छलफल चलाइरहेको छ। अब यसलाई कसरी संविधानलाई पुनर्जीवित दिन सकिन्छ, अब संविधानमा भएका त्रुटिहरूलाई कसरी सच्याएर लैजान सकिन्छ र अब संविधानलाई कसरी परिमार्जन गर्ने भन्ने विषयमा सरकारले कार्यदल गठन गरेको थियो। सो सन्दर्भमा सबै किसिमका त्यहाँका विधहरू, संविधानविदहरू, कानुनी परामर्शहरू र वकिलहरूसँग सरसल्लाह गरिएको थियो। तर त्यस विषयमा सबैले आफ्नै तरिकाले रहेका ती भनाइहरूलाई उद्धत गर्न नसक्दा त्यो जो विषयमा संविधान परिमार्जन गर्ने विषयमा मिटिङ बसिएको थियो त्यस विषयमा प्रवेश हुन समेत सकेन। अब कसरी होला त परिमार्जन, यो निकै भिन्न प्रश्न उठेको छ। पूर्णबहादुर खड्काले बोलाएको भेलामा।